नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस औपचारिक रूपमै अगाडि बढ्न थालेको छ। पार्टीका दोस्रो तहका प्रभावशाली नेताहरू अध्यक्ष केपी शर्मा ओलीलाई पदबाट हटाउने सम्भावित उपायबारे आन्तरिक छलफलमा जुटेका छन्। उनीहरूले तीन मुख्य विकल्प अगाडि सारेका छन्। पहिलो, ओली आफैले राजीनामा दिने, दोस्रो, केन्द्रीय कमिटिले राजीनामा माग्ने र तेस्रो, विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्ने। पार्टीको पछिल्लो चुनावी प्रदर्शन र घट्दो प्रभावलाई आधार मान्दै नेताहरूले नेतृत्व परिवर्तन अपरिहार्य भएको निष्कर्ष निकालेका छन्। उनीहरूका अनुसार पार्टीलाई पुनर्जीवित गर्न नयाँ नेतृत्व आवश्यक छ। यद्यपि उनीहरू अझै पनि ओलीको सम्मानजनक बहिर्गमनको पर्खाइमा छन्। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल सहितका नेताहरूले यस विषयमा गम्भीर तयारी थालेका छन्। यदि ओलीले स्वेच्छाले पद नछोडे विशेष महाधिवेशनसम्म जाने रणनीति बनाइएको बताइन्छ। सचिवालय तहमा समेत यस विषयमा सहमति बन्न थालेको नेताहरूको दावी छ। एक सचिवालय सदस्यका अनुसार प्रारम्भिक प्रयास पार्टीका औपचारिक संरचना मार्फत गरिनेछ। सचिवालय बैठकबाट सुरु हुने यो प्रक्रिया स्थायी कमिटी हुँदै केन्द्रीय कमिटीसम्म पुर्याइनेछ। त्यहाँ बहुमतको आधारमा ओलीलाई राजीनामा दिन आग्रह गरिने योजना छ। नेताहरूले केन्द्रीय कमिटीलाई निर्णायक मञ्चका रूपमा हेरेका छन्, किनकि पार्टीको वैधानिक निर्णय त्यहीँबाट हुने भएकाले ओलीलाई हटाउने औपचारिक प्रक्रिया त्यहीँबाट अघि बढाउनु पर्ने उनीहरूको बुझाइ छ। यदि केन्द्रीय कमिटीमा बहुमतले राजीनामा दिन आग्रह गरे त्यसलाई पालना गर्नुपर्ने धारणा राखिएको छ। तर यस प्रक्रियामा चुनौती पनि देखिएको छ। केन्द्रीय कमिटीमा अझै पनि ओलीको प्रभाव बलियो रहेको मानिन्छ। त्यसैले नेताहरूले त्यहाँ समर्थन जुटाउने प्रयास पनि समानान्तर रूपमा गरिरहेका छन्। केही नेताहरूले चुनावमा पराजयको जिम्मेवारी समेत उठाएका छन्। उनीहरूका अनुसार पार्टीका धेरै केन्द्रीय सदस्यहरूले चुनावमा सोचे अनुरूप प्रदर्शन गर्न सकेनन्। यस्तो अवस्थामा नेतृत्वको समीक्षा अपरिहार्य भएको उनीहरूको तर्क छ। ओली पक्ष भने रक्षात्मक अवस्थामा देखिएको छ। अध्यक्ष निकट नेताहरूका अनुसार ओलीले आफू निर्वाचित नेतृत्व भएकाले सबै चुनौती सामना गर्ने तयारीमा रहेको बताएका छन्। उनले पद नछोड्ने संकेत दिएका छन्। पार्टीभित्रको यो विवाद पछिल्लो राजनैतिक घटनाक्रमसँग पनि जोडिएको छ। ओली नेतृत्वमा पार्टीले कमजोर चुनावी नतिजा बेहोरेको थियो। त्यसपछि नेतृत्व परिवर्तनको आवाज बलियो बन्दै गएको हो। यसअघि पनि नेतृत्व परिवर्तनको बहस उठेको थियो, तर केही राजनैतिक घटनाक्रमका कारण त्यो प्रक्रिया रोकिएको थियो। पछिल्लो समय फेरि यो विषय सक्रिय रूपमा उठ्न थालेको छ। अध्यक्ष ओली स्वास्थ्य समस्याका कारण सक्रिय भेटघाटमा कम देखिएका छन्। यसले पनि पार्टी बैठकहरू बस्न ढिलाइ भएको छ। नेताहरू भने बैठकको प्रतीक्षामा छन्। उनीहरूका अनुसार बैठक बस्ने बित्तिकै नेतृत्व परिवर्तनको मुद्दा औपचारिक रूपमा उठाइनेछ। एमालेको 19 सदस्यीय सचिवालयमा बहुमत पदाधिकारी ओलीको विकल्प खोज्ने पक्षमा उभिएको दावी गरिएको छ। 4 उपाध्यक्ष, महासचिव, उपमहासचिव र केही सचिवहरू एकै धारमा रहेको स्रोतको भनाइ छ। एक उपाध्यक्षका अनुसार पहिलो चरणमा ओलीलाई स्वेच्छाले पद छोड्न आग्रह गरिनेछ। यदि त्यसो नभए थप कठोर कदम चाल्नुपर्ने अवस्था हुनेछ। विशेष महाधिवेशन अन्तिम विकल्पका रूपमा खुला राखिएको छ। विशेष महाधिवेशन बोलाउन महाधिवेशन प्रतिनिधिहरूको माग आवश्यक हुन्छ। नेताहरूले त्यसका लागि आवश्यक तयारी समेत थालेको बताएका छन्। पार्टी पुनर्गठनको आवश्यकता पनि जोडतोडले उठाइएको छ। एमाले भित्रको यो आन्तरिक बहसले पार्टी राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। नेतृत्व परिवर्तन हुन्छ वा हुँदैन भन्ने अझै स्पष्ट छैन, तर शीर्ष तहमा बढ्दो असन्तुष्टि र वैकल्पिक तयारीले आगामी दिनमा पार्टीको दिशा निर्धारण गर्ने संकेत देखिएको छ।